गन्ती 17 अध्याय। हारूनको लौरोमा कोपिला लागेको। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भनेर तिनीहरूका पुर्खाका कुल कुलबाट एक एकवटा गरी 12वटा लौराहरू ले र तिनीहरू हरेकको नाउँ तैँले तिनीहरूको आफ्नो लौरोमा लेख। लेवीका कुलको लौरोमा तैँले हारूनको नाउँ लेख, किनकि हरेक कुलको प्रमुख मानिसको निम्ति एउटा लौरो हुनुपर्छ। भेट हुने पालमा गवाही पाटीको सामुन्ने तैँले तिनीहरूसित भेट गर्ने ठाउँमा ती राखिदे। जुन मानिसलाई म रोज्छु त्यसको लौरो टुसाउनेछ। यसरी इजरायलीहरूले तेरो विरुद्धमा सुनाउने गनगन म बन्द गरिदिनेछु। तब मोशाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आफ्नो पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी 12वटा लौराहरू तिनलाई दिए। हारूनको लौरो पनि तिनीहरूको लौराहरूको बीचमा थियो। मोशाले ती लौराहरू लिएर गवाही पाटीको पालमा परमप्रभुको सामुन्ने राखिदिए। भोलिपल्ट मोशा गवाही पाटीको पालमा गए अनि लेवी घरानाको निम्ति राखेको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फूल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। तब मोशाले सबै लौराहरू परमप्रभुको सामुन्नेबाट इजरायलीहरू कहाँ ल्याए र हेरेर हरेकको आफ्नो लौरो लिए। परमप्रभुले मोशालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारूनको लौरोलाई गवाही पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्ध तिनीहरूको गनगन तैँले अन्त गरिदे, नत्र त तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभयो अनुसार मोशाले सबै गरे। इजरायलीहरूले मोशालाई भने, हेर्नुहोस्, हामी नष्ट भयौँ, बर्बाद भयौँ, हामी सबै खतम भयौँ। परमप्रभुको पवित्र स्थानको नजिक आउने हरेक मर्नेछ। के हामी पनि सबै नष्ट हुने?